सभामुख महोदय, हिजो अपराह्न 3:30 बजेतिर दक्षिणकाली नगरपालिका वडा नम्बर 3 भन्ज्याङ भन्ने ठाउँमा स्कुल बस दुर्घटना भएको छ, जसमा एकजना विद्यार्थी र एकजना ड्राइभरको घटनास्थलमा मृत्यु भएको छ। उहाँहरूप्रति म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोक सन्तप्त परिवारप्रति संवेदना दिन चाहन्छु। 35 जना चाहिँ विद्यार्थीहरू अहिले पनि सख्त अवस्थामा छ। उनीहरूको अवस्था अत्यन्त क्रिटिकल अवस्थामा छ। म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र उहाँहरूको निःशुल्क स्वास्थ्य उपचारको लागि म सभामुख मार्फत म सम्बन्धित मन्त्रीको चाहिँ ध्यान आकर्षण पनि गर्न चाहन्छु। र अहिले सभामुख महोदय, यो विशेष गरेर ग्रामीण क्षेत्रमा स्कुल बसहरू चाहिँ थोत्रा विभिन्न जिल्लामा चलेर थोत्रो अवस्थामा यहाँ ल्याउने र सानो दूरीमा चढाउने भनेर कुनै चेक जाँच पनि छैन, अनुगमन पनि छैन। यो अवस्थाको चाहिँ बसहरू सञ्चालन भइरहेको छ। यो अहिले पनि यो ड्राइभरको कुनै गल्ती छैन, प्राविधिक हिसाबले मात्रै बस दुर्घटना भएको हो, स्टिरिङ फेल भएर अथवा चाहिँ ब्रेक फेल भएर भन्ने कुरा भएको हुनाले म सम्बन्धित निकायलाई चाहिँ यो अनुगमनको व्यवस्था होस्, चेक जाँचको व्यवस्था होस्, पोल्युसनको कन्ट्रोल होस् र आगामी दिनमा यस्तो घटना नहोस् भनेर चाहिँ म भन्न चाहन्छु।